ल गाइजहरू होइन, रिस उठे पनि अब how to unbox. Welcome to my video, welcome to my home, my room. मेरो रुमको चित्र विचित्र छ होइन। अनि मेरो बुढोले चाहिँ मलाई के के सामान ल्याइदियो भनेर मैले अनबक्सिङ गरेकै छुइनँ। अब let's unbox it, okay. मेरो बुढो सिन्दुरलाई मायाको हो, यता यता छर्दा रहेर होली नै बनाइदिरहेको छ, निधारभरि ह्याप्पी होली भइरहेछ। ल तपाईँ खोलेर देखाइदिनु नि त।
ल।
ल एकछिन है, अलिक मजाले बसेर यताबाट खोल्नु। यो चाहिँ मेरो बुढाले मलाई के के ल्याइदिनु भएको अरे, के के ल्याइदिनु भएछ, let's see.
यो सब
ल let's see, हेरौँ।
ल्याइदिएँ।
वाउ,
तपाईँको फेभरेट प्रिङ्गल्स।
दुईवटा फ्लेभर, कुन कुन फ्लेभरको?
यो
दुइटै मेरो मन नपर्ने फ्लेभरको ल्याइदिनु भएछ बुढोले। यो फ्लेभर, यो टमाटर फ्लेभरको जस्तो छ, यो अर्को फ्लेभरको। मेरो त अनियन फ्लेभरको is my favourite, त्यही पनि thank you so much तपाईँलाई।
अब
अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ this flower है, this flower comes from my husband, उहाँले ल्याइदिनु भएको। यो पनि उहाँले ल्याइदिनु भएको। यो चाहिँ भ्यालेन्टाइन डेमा गिफ्ट दिनुभयो बिहे गर्नुभन्दा अगाडि। यो चाहिँ बिहे गरे पछाडिको second flower, first flower, second flower.
गिफ्टहरू चाहिँ बुढी अब रेगुलर युजेसको सामानहरू छ ल।
त्यस्तै त हुँदैन चाहिने, मेरो पैसा खर्च हुँदैन पर पेरी अरे। सबै ननिकाल्नु, यस्तो हेरौँ मात्र के के रहेछ।
पेरी पेरी
यो के हो?
जुस।
आमुल, मेरो फेभरेट वाला। धन्यवाद, एक्सपायर त छैन नि, छैन। Thank you. तर आज कस्तो मेरो फास्टिङ हो नि त, म केही खान मिल्दैन। नदेखाउनु हेर, खानु मन लाग्नु रहेछ। च्यवनप्रास, वाउ, यो चाहिँ मम्मीहरूलाई लगिदिनु।
अनि त्यस पछाडि यो खिरमा खाने।
खिर मसला, अब यो भोलि खिर खानुपर्छ, गीत दुध मगाइराख्नु पर्ने।
त्यस पछाडि यो
धन्यवाद। आज यो त ड्राई फ्रुट खानु मिल्छ मिल्दैन फास्टिङमा।
तपाईँलाई खाजा खाजाको यो
Thank you.
चाहिँ स्विस रोल बिस्किट्स,
Wow
यो पनि सेम हो।
wow wow,
यहाँ चाहिँ तपाईँको खाजा छ
के हो खाजा भनेको?
पार्लेजी
पार्लेजी, पार्लेजी यो कति धेरै त, आमामामामा हेभी छ त नि।
दुईवटा। अरू
आया हे पार्लेजी,
अरू मेरो बुढी बलियो होस् भनेर,
अति ठुलो ठुलो वाला पार्लेजी आएछ, मेरो सानो सानो वाला छ मसँग।
यो मेरो बुढी बलियो होस् भनेर
Horlicks,
क्या Horlicks
thank you, thank you, thank you. सबै मेरा फेभरेट फेभरेटवाला आएछ। अनि यो साबुन धुने धुम मेरो पनि छ यहाँनिर। साबुनले त अब मलाई वर्ष दिनै पुग्ने भइहाल्यो नि। तोरीको तेल, thanks to you. कसरी पऱ्यो तोरीको तेल यो?
100 कति पर्यो
यहाँ त 208 छ त नि, 208 रुपिस छ त यो त।
त्यसो त्यही होला।
भारू हो त, भारू 208। यो पनि आमुल रहेछ। यो नुहाउने साबुन आएछ, प्याड। यो यसलाई 55 रुपिस भनेको? तर यो युजहरू गर्नु चाहिँ सफ्ट सफ्ट हुन्छ, तर यो महँगो भयो। 35 रुपिस भारूको रहेछ। अस्ति मैले 40 रुपिस भाटबाट निक्लेको, कस्तो राम्रो थियो। वा ल, thank you so much बुढा, धारा तेल ल्याइदिनु भएकोमा thank you, thank you.
My pleasure,
Room चाहिँ बिजोग छ, यस्तै हुन्छ नि होइन। अब thank you so much for this है। के गर्ने? And once again welcome to home, happy Shrawan.
thank you.
आज त मेरो फास्टिङ छ।
तपाईँ
ल मेरो फुल फास्टिङ, तपाईँको हाफ फास्टिङ।
त्यही त, म पनि त्यही सम्झिँदैछु।
ल म पूजाहरू गर्छु अब। Thank you so much.
गर्नु गर्नु।
ल इतना सामान आ गया है मेरा, मेरो पैसा बच्यो, अब किन्नु पर्दैन। तर बुढाको पैसा गएको पनि मेरै पैसा हो, के हो, सेम सेम।
तपाईँ दायाँतिर बस्नुभएको, दाहिनेतिर बस्नु ठिक हुन्छ। थोरै थोरै पानी हाल्नु दुधिहाल्नु। बोक्नुहोस्। भयो। पहिला श्रावणका शुभकामना मेरो पतिदेव। भगवान्ले सधैँ स्वस्थ र पहिला श्रावण पनि हो है बिहे पछाडिको, अनि पहिलो हप्ता, अनि आज चाहिँ कामिका एकादशी पनि हो। लक्ष्मीनारायण गौरी शङ्कर सबैजनाले रक्षा गर्नुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्। ल मेरो पतिको दीर्घायुको कामना। मलाई लगाइदिनु त्यत्तिकै, यहाँ लगाइदिनु है यहाँ।
ल मेरो बुढीलाई पनि यो बिहे पछाडिको पहिलो श्रावणको शुभकामना अनि भनेको सबै पुगोस्।
धन्यवाद। एकादशी माताले रक्षा गर्नुहोस्
मेरो लागि बसेको व्रत दुईजनाको आयु लामो होस्।
हो। ल धन्यवाद। मेरो कपाल त्यस्तो भइरहेछ होइन, I was looking damn यस्तो। ह्याप्पी श्रावण। अँ बुढा खै कोरी हेर्नु त कपाल।
बुढी के गर्नु, ठिक छ यस्तै हो तर कोरिसक्यो त।
अँ कोर्नु न, कोरेको? अरे मैले थाहै पाइनँ त।
ल
अरे पछाडि पछाडिको मेरो बुढाले मेरो कपाल कोरिदिन्छ थोरै पछाडि पछाडिको। मैले मेरो यो इयरिङ चाहिँ राधाकृष्ण भएर मात्रै किनेको, 300 4 380 50 हालेर किनेको, जस्ट because of Radhakrishna.
कति महिना पछाडि लाउन पाउनुभयो?
कति पछाडि नै हरायो भनेर भरे त साथीले लगेर जानु। तपाईँ 2 महिना 3 महिना पछाडि आउनुभयो साथी। बुढी मैले तपाईँलाई कस्तो हराएँ कि हराएँ भन्नुभयो, अनि मैले तपाईँले जस्तो भन्नुभयो त्यस्तै जस्तो हराउनु सेम टु सेम किनिदिएको छु भनेर साँच्चै होला भरे देखाएको क्या मैले नै गरेको।
अँ
धन्यवाद। अब हामी टिकटक बनाऊँ ल।
ओके
भरे बेलुका मेहेन्दी लगाइदिनु हुन्छ अरे, लगाइदिनु भएन भने म यत्रो पर्खेर बसिरहेको छु, हान्छु म। कस्तो फेसहरू टाइट न टाइट।
लगाइदिनु भयो, लगाइदिनु के अरे मेहेन्दी लगाइदिनु भएन भने घर झगडा हुन्छ आज होइन?
आज घर झगडा हुन्छ, बुढाबुढीको घर झगडा हुन्छ आज। आउनु, कस्तो दामी ब्याकग्राउन्ड देखेछ है।
बैठ्ने क्या इधर क्या?
अब यता बसेर टिकटक बनाउने हामी। हिजो पनि बनाउने भनेको हिजो बिग्रियो। कस्तो राम्रो ब्याकग्राउन्ड देखिन्छ हेर्नु न। वा हाम्रो हाइट चाहिँ खै त, अलिक सिधा उभिनु त। मैले
म अलिकति यत्रो हुनुपर्ने होइन?
होइन नि, तपाईँ अझै अलिक होक्रो हुनुपर्ने भनेर। खै त पनि देखाउनु ब्याकग्राउन्डमा। यतापट्टि राम्रो आउँदो रहेछ हेर त फोटो भिडियोहरू नि। तर घाम यस्तो ट्याक्क परेर यता आएर क्या।
त्यो अनुहारमा फेसमा आयो कि।
चस्मा ल्याउनु भएको छ? त्यो ल्याउनु भएको छ एउटा, ल्याउनु त। मेरो एउटा चस्मा मैले ल्याइनँ, काठमाडौँमै छोडेँ। तर यताबाट राम्रो चाहिँ राम्रो आउने कि, तर आँखाहरू सबै हुँदैन। हजुर खै मलाई थाहा छैन, हिजो मलाई उद्दै हुनुहुन्थ्यो नि, त्यही छ। हिजो मलाई त्यो खै के पनि नहराउनु भन्नुभएको छ, मैले तपाईँले राख्नु भने होइन।
हो कि तर कहाँ राखेँ त?
I don't know नि, अनि मुझे नहीं पता है। त राम्रो आउँदो रहेछ। ओके ओके, भेट भएन, देख्नु भएन भने ठिकै छ त।
ल
ए यहाँ यस्तो पुछिदिउँ त। हाइट नपुगे पछाडि कसले कुसुमसँग यस्तै भएर त मेरो टाउको मात्रै आउँछ, उसको यति आउँछ, मेरो आउँदा उसको त्यस्तो हुन्छ।
अनि यो चाहिँ किन रेकर्डिङ गर्नुभयो त?
मेरो भ्लगको लागि पनि रेकर्डिङ गरेको ब्रो। हटिरहेको यस्तो पुछिदिनु न, यसो होला।
अघिको
टिकाको।
कपाल नसुक्दासम्म त कति सिलिक्कै सुके पछाडि हेर्नु न, बुझ्नु बुझ्नु बुझ्नु। श्रावणवाला खाजा,
बट्टवाला खाजा।
व्रतवाला खाजा। धन्यवाद। उतिको बुढो भएन भन्छ, के बिहे गर्नु हौ केटीहरू।
अरू के खाने?
हजुर
काट्नु के पुग्यो?
मलाई पुग्यो,
होइन, भरे त्यो भोक लाग्ला र अनि पहिला म खाइदिउँ।
लाग्दैन। फास्टिङहरू बसेको मलाई भोक लाग्दैन। खानु खानु हजुर खानु। तपाईँलाई चाहिँ के रोटी बनाइदिएँ कि भरे दिउँसो खानु?
भरे दिउँसो तपाईँ कति बेला आउनुहुन्छ त्यति बेला खाउँला।
म चाहिँ खाँदिनँ, तपाईँलाई चाहिँ बनाइदिन्छु नि त म गहुँको रोटी ल, घिउ हालेर।
ओके।
ल ओके टोके खानु खानु। के खाएको
यो व्रतको अरे के, आज सोमबारको दिन श्रीमतीले मात्र होइन श्रीमानले पनि व्रत बस्नुपर्ने अरे, त्यही भएर फलफुल श्रीमतीको भागको खाइदिएको।
हो? ए ल ल। कस्तो फिल हुँदो रहेछ व्रत बस्दा? अब भर्खर मात्रै सुरु भएको छ होइन, अघि त अनुहार कालो भइरहेछ भोकले होइन, गाह्रो भयो भने त खाँदा हुन्छ।
व्रत त अब यस्तो केही नखाइकन व्रत बस्दाखेरि चाहिँ गाह्रै हुन्छ। फ्रुट्सहरू खाने हो भने त फ्रुट्सहरू अझै त्यही छ। तपाईँ अफिस जानु नै होला।
जाने नि अब बुढीको छुट्टी छैन व्रत भनेर के गर्नु र। अनि अर्को मेन कुरा चाहिँ के हो थाहा छ बुढी?
के
खै उहिले त जानु, म यहाँ बस्छु, यहाँ बस्ने ठाउँ आँटेन क्या म नखाने।
वान बाइट खाने?
यस्तो हो, तपाईँलाई चाहिँ भोक लाग्यो भने खाँदा पनि हुन्छ होइन, त्यो गर्नै पर्छ भन्ने छैन। छोरा मान्छेले चाहिँ पत्नी व्रता भयो भने उसले सबै हुन्छ नि पुण्यहरू प्राप्त गर्छ अरे। जस उसलाई चाहिँ पत्नी व्रता भएर बस्नु पर्यो भने अरू भगवान्को पूजा गर्नु पर्दैन अरे। तर I don't know why छोरी मान्छेले चाहिँ अब पतिव्रता भएर मात्रै नपुगेर भगवान् प्राप्तिको लागि चाहिँ हामीले अति धेरै पूजा गर्नुपर्छ, व्रत गर्नुपर्छ अनि धेरै कुराहरू गर्नुपर्छ। त्यो चाहिँ छोरा मान्छेहरूले चाहिँ पत्नी व्रता भयो भने पुग्छ अरे क्या, पूजा गर्नु पर्दैन अरे। बिचरा टाउको उता पुऱ्याउनु भयो त हो, बुझ्नुभयो?
बुझेँ।
ल मेरो पति त पत्नी व्रत हुनु नै हुनुहुन्छ, अब पूजा त गर्नु जरुरी थिएन, त्यही पनि अब हेल्थको लागि पनि राम्रो हो नि त, गुड फर हेल्थ। 36 घन्टा चाहिँ मेरो बुढालाई नखाइकन राख्यो भने चाहिँ बेहोस हुनु टल्नुहुन्छ होला। म 36 घन्टा चाहिँ निर्जला व्रत बसेको। I mean मैले चाहिँ फेरि हस्बेन्डको लागि भन्दा पनि एकादशीको व्रत आफ्नो लागि भनेर, हेल्थको लागि भनेर बसेँ हो। फर the first time आज नै हो पहिलो, सरी आप खाएर ढ्याउआयो मैले पनि होइन, आजै हो कि फर the first time हस्बेन्डको लागि चाहिँ। अहिलेसम्म तिजको व्रतहरू पनि यस्तो त्यस्तो भनेर बसेको छैन। This is my first Shrawan for my husband, first Teej पनि।
अब यसपालि first Teej पनि यसपालि त हो नि।
अनि पहिलोचोटि चाहिँ मैले हस्बेन्डको लागि पनि हो, एकादशी पनि सँगै परेको छ। That was my good luck.
यो मेरो चाउरी परेको कि डिम्पल परेको? चाउरी परेको होला नि।
त्यो धेर मासु भएर होला। र हात धुन, हात पखाल्नु, यस्तै हो हाम्रो गफ।
ओके लु लु आउनु त तपाईँ जानु।
अब म ड्रेस लाउँछु, रेडी हुन्छु, म जान्छु।
खेल्नु त
त्यहाँदेखि मेरो बुढालाई फेरि उठाउनु अहिले यस्तो छ जवानीमा, बुढापनमा के हुने हो, यस्तै छ। म अब रेडी हुन्छु, आज अफिस त पालिका जानुपर्ने छ ट्रेनिङमा। तडपाओगे तडपालो, हम तड़प तड़प कर भी तुम्हारे गीत गाएंगे। 1 2 3 let's go. 1 2 3 4 5 6।
भयो।
अबि 6 चोटि
अगाडि सुरुमा गरेको थिएँ नि त।
रामै लु। अब म गर्छु कि तपाईँको बेइज्जतै हुन्छ है बुढा। अब ल साइडको आमा बुढाको बेइज्जत हुन्छ। बल्ल बल्ल 6 चोटि, अब हेर्नु म 20 चोटि हानिदिन्छु। ए नि त लाई 1 2 3 4 5 6 7 8 9 10।
अनि बुढीको ज्यान सानो छ नि त हौ।
कपाल चाहिँ यस्तै भएन, भर्खर उठायो नि त। 11 12 13 14 22, 22, 23, 24, 25। के भन्नुभयो के अरे तपाईँ र ज्यान हेर्नु, मेरो ज्यान हेर्नु, मेरो हात हेर्नु यहाँ यत्रो छ, तपाईँको हात मेरो यो फिला जत्रो छ, र पनि तपाईँले सक्नु भएन। किनभने it's all about stamina नि त। मलाई पनि सुरुमा 10 हान्नु पनि गर्थेँ, मैले 10देखि बढाएर 15 बनाएँ, अनि 15देखि 20 बनाएँ, अहिले म 25सम्म हान्न सक्छु। It's all about stamina. कहीँ नभएको 6चोटि हानेर ए मेरो त्यो मोटो छ नि त, मेरो चाहिँ यस्तो छ अरे, ए बेइज्जत भयो है। यो त 6 एकान 6, 6 दुना 12, 6 3 18, 6 चौको 24, 4 गुणा भन्दा पनि एक हात बढी हानेको छु मैले। त्यही भएर स्टामिना बढाऊ बुढो।
हस्।
ल गाई, यो चाहिँ बिलेटेड बर्थडेको पार्टी, बल्ल बल्ल भेला भएर हामी सबैजनाले मिलेर बनाएको। बुढो औ बुढा, ह्याप्पी बर्थडे टु मी।
ल हजुर बढी। ल ह्याप्पी बर्थडे मेरो बुढीलाई।
पकौडा बनाएको छौँ, रोटी, खिर, 17 गतेको है, असार 17 गतेको।
ल ल सुरु गरौँ है।
ल हस्, ल मिठो छ।
ए मिठो।
ल ल यस्तै भयो हामी परदेशीको। अरे हेलो गाइज, गुड मर्निङ। म चाहिँ मेरो नाइट सिफ्टको ड्युटी सकेर फर्किँदैछु। यसमा मेरो बुक्स, मेरो बलपेन, मेरो ड्रेस छ, यहाँ मेरो हिजो बेलुका लगेको खाना खाएको भाँडाहरू छ होइन। अनि मैले चाहिँ यो भिडियो किन बनाएको भन्दाखेरिमा I am very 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 super duper happy, किनभने मेरोमा 5 दिन पछाडि बल्ल, एक हप्ता 10 दिन पछाडि बल्ल पानी आएको छ। पानी नभएर, पकाउने पानी नभएर मिनरल वाटर किनेर पकाएको होइन। मुख धुने पानी थिएन, ब्रस गर्ने पानी थिएन, नुहाउने पानी थिएन, पानी आएको छ अरे। यो न्युज सुनेर मलाई त्यो पानी थाप्ने हिल ट्याङ्की हुन्छ नि, त्यहाँ पौडी खेल्नु मन लागेको छ। म जान्छु आज, म गएर नुहाउँछु, यति धेरै नुहाउँछु म, यति धेरै नुहाउँछु, यति बेरसम्म, यति धेरै बेरसम्म नुहाउँछु। कसम मलाई यहाँदेखि पानी थाप्ने बनाएर हामीले अगाडिदेखि म देखाइदिन्छु, यहाँदेखि पानी लगेर गएको अस्ति जारमा बोकेर यस्तो बर्खायाममा सुक्खा एकदम सुक्खा खरेडी जस्तो जिउनु परिरहेछ। यो चाहिँ यस्तो पानी नआएर होइन, पानी चाहिँ आएको तर अलिकति म्यानेजमेन्टहरू राम्रोसँग नभएर क्या। अनि यस्तो दुःख, अब मेरो गाउँ पनि होइन, मेरो ठाउँ पनि होइन, म अर्काको ठाउँमा आएर सर्भिस गरिरहेको छु होइन। मेरो गाउँमा भएको हो भने त पानी बिग्रियो भनेर गाउँको मान्छेहरू टाप एकैछिनमा गएर बनाएर पानी आइसक्थ्यो होइन। अब यहाँको कम्युनिटी चाहिँ खै कस्तो भन्ने कि के भन्ने कि, हग्ने र मुत्ने पनि पानी थिएन हौ साथी हो, के भन्नु अब, यति साह्रो दुःख थियो। यहाँ देखाइदिन्छु म, यहाँदेखि पानी लगेर हामी जारदेखि यहाँदेखि एक दिन धमिलो पानी लगेर भाँडा माझ्यौँ। अनि हिजो चाहिँ अलिक अलिक सङ्लो भएको थियो, अनि त्यो पानी लगेर चाहिँ कपडा सपडा धोयौँ, भाँडाहरू माझ्यौँ होइन। खाना पकाउने चाहिँ मिनरल वाटर किनेर, अब किन्न पनि नपाइने, 25 रुपियाँ बोतल मिनरल वाटर पनि है। अनि त्यसरी लगेर चाहिँ भनौँ न गुजारा चलाएको थिएँ। मैले त यहाँ सबै यस्तो क्या खाली बोतल सोतल बोकेर सब लगेर गएको थिएँ। फेरि पनि हस्पिटलदेखि पानी ल्याएर आउँछ खाना पकाउने चाहिँ भनेर, तर थ्याङ्कबाट आयो अरे। हेर्नु ल मैले कहाँदेखि पानी लगेर गएको, यहाँदेखि यहाँ पानी उम्रेको थियो पहिरो आएकोदेखि, अनि यहाँ पानी आएको छ यसरी होइन। यो रोडको पानी चाहिँ हामीले यहाँनिर धारा बनाएर यसरी यहाँनिर यो, अनि यहाँ मुनि थापेर यसरी यहाँ थाप्ने बनाएर यसरी यो पानी चाहिँ हामीले यही पानी लगेर थापेको के। अनि यो हिलोमा यस्तो दुःखले यो रोडको पानी है ले पनि जिन्दगी गुजारा चलाइयो यो पानीले, यस्तो दुःख छ। धन्न मैले हिजो भिडियो बनाइनँ कि जारमा यो मेरो ड्रेसको सलले पछाडि गाग्रो बोके जस्तो गरेर लगेको पानी चाहिँ यो मूल चाहिँ यो हो होइन। यहाँदेखि पानी चाहिँ अब निस्केको थियो, अनि यही पानी चाहिँ उता पर जान्छ, अनि त्यहाँदेखि हामीले लगेको के। गड यस्तो दुःख त कहिल्यै भएको थिएन। हिजो म नाइट सिफ्ट जाने बेला यस्तो फ्रस्टु भएर गएको थिएँ, यस्तो फ्रस्टु भएर गएको थिएँ। आमा, पानी नै जिन्दगानी भन्ने कुरा चाहिँ मैले हिजो मात्र बुझेँ। गाह्रो छ। आऊ त म गएर यस्तो चुप्लुक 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 भन्ने गरेर नुहाउनु मन लागेछ मलाई। कास नत्र भने आज मैले सबै झोलाभरि बोतल बोतल पानी भरेर लिएर आउनु पर्थ्यो माथि हस्पिटलबाट। अनि माथि नै नुहाउँछु भनेर सबै कपडाहरू लगेर गएको थिएँ, तर धन्न आएछ। 10 दिन कट्यो होला हौ, 10 दिन कट्यो होला आज पानी नआएको। रिस पनि कसलाई पोख्नु, फ्रस्ट्रेसन पनि कसलाई देखाउनु होइन। यति राम्रो नेचरको बिचमा बसेर पनि के गर्नु, पानी नभए पछाडि त सुँगुर जस्तो हुँदो रहेछ, आफ्नै जिउ गनाए जस्तो हुन्छ बा। अस्ति नै त झन् व्रत थियो एकादशीको दिनमा। एकादशीको दिनमा त मैले 3 जग पानीले जिउ नुहाएँ होइन, कस्तो नुहाएँ, भाले नुहाएँ जस्तो नुहाएँ। 3 जग पानीले जिउ नुहाएँ, 6 जग पानीले चाहिँ टाउको नुहाएको क्या। कस्तो भयो होला है गड। अनि अब रोडको पानी पनि लगेर झन् त्यो मुल्ने भएको भए पनि त्यो सेतो कमेरो माटो थियो नि त, कमेरो माटो भएर पानी चाहिँ अलिक सेतो सेतो खालको दम्लिलो दम्लिलो आउने। तर हिजो चाहिँ अलिकति क्लियर आएको थियो र त्यो हामीले पानी बोकेको अलिकति भिडियो छ होला जारमा। त्यो फर्स्ट डेको चाहिँ यस्टरडेवाला चाहिँ इपिक थियो। तर हाम्रो पाहाडमा पनि पानीको दुःख नहुने होइन, पानीको दुःख चाहिँ हुन्थ्यो, तर इतना ज्यादा नहीं होता था। मैले टोइलेट जाने पानी पनि नभएको, केले सफा गर्ने मिनरल वाटर किनेर त्यस्तो चाहिँ मैले यहीँ मात्र भोगेको गड। अब आइपुग्नु लाग्यो म यस्तो नुहाउँछु, यस्तो नुहाउँछु, यस्तो नुहाउँछु, चुप्लुक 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 चुप हान्नु। यस्तो स्विमिङ खेल्न त आउँदैन कि, तर मस्त स्विमिङ हान्नु जस्तो होइन, त्यस्तो खालको आइरहेको छ आफूलाई भाइब चाहिँ। फोन आयो, ल अहिले भरे भेट्छु ल। बुढो घरमा एक्लै, बुढी नाइट सिफ्ट सकेर आएको, रमाइलो हुँदो रहेछ यो पनि। Have a nice day guys. मेरो पनि आज नाइस डे हुनेछ।
एक्स्ट्रा
हेर हेर, पानी आएर सबैजना नुहाएर बसेको। म चाहिँ हिल ट्याङ्कीभित्र बसेर मलाई ह्याप्याक ह्याप्याक हान्नु मन परिरहेको छ। ह्याप्पी पानी आएर अनुहारै खुसी झलझली बलेको छ त भाइ। हिजोसम्म गेन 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 गर्नेहरू पनि हेर त आज त। ल आज चाहिँ म पनि यो नेचर जतिको राम्रै हुन्छ, नुहाउँछु।
लुगा फेरेर लु छिटो गर्नु न, छिटो गर्नु।
ल ल, आज पनि नल्याइदिनु भनेको भए अघि नै बिर्सेको होइन, भोलि भोलि भन्दै। औ सर होइन
त्यही भन्नु पर्ला नि।
पर्ने राम्रो कलर आएन भने चाहिँ जानेको छु म। यो अलिकति छ नि, यसमा यो छेउमा अलिकति थपिदिनु त।
यहाँ
त्यो सानो भयो भरे सुक्दाखेरि यत्रो हुन्छ कि बेसमा चाहिँ अलिक ठुल्ठुलो भयो है।
कहाँ बिचमा यो
यसलाई त मान्नै पर्छ,
केलाई
यसलाई कन्टिन्यू कन्टिन्यू। घाम गएर मेरो बुढा त खै त बुढा हेर्नु त, टाउको यस्तो उठाउनु न, कस्तो राम्रो देखिनु भएको थियो, अहिले त राम्रै देखिनु भएन त। यो कलरले क्रिम कलरले सुहाउँदो रहेछ। अलिक ठुल्ठुलो दाना झर्नु है त्यो, यतापट्टि त बिचकोमा कति थप्दैन त त्यसमा। यहाँ कत्तिको माया गर्नुहुँदो रहेछ थाहा भइहाल्छ नि।
मेहेन्दीको कलरले श्रीमानको माया जनाउने भए त किन यत्रो त्यो गर्नु पर्थ्यो?
के गर्नुपर्छ
सबैभन्दा राम्रो क्वालिटीको मेहेन्दी खोजेर ल्याउँदा सकिहाल्थ्यो नि, वर्ष दिनभरि ढुक्क।
अनि माया गरेन भने त राम्रो नराम्रो क्वालिटीकै भयो भने पनि माया गऱ्यो भने कलर देखिन्छ।
दुईवटा बनाइदिउँ कि क्या हो यसमा? कि तिनवटा?
हुन्छ, दुइटा बनाइदिनु।
ठुल्ठुलो।
सानो सानो हो, ठिक्क यत्रो यत्रो साइजको हो। साथीले यत्रो यत्रो बनाइदिएर।
त्यो चाहिँ तपाईँले नै भनेर हो नि फेरि।
मैले चाहिँ त्यो बाहिरको साइडको चाहिँ बाक्लो ठुलो बनाउनु ल भन्न आँटेको थिएँ, तपाईँले साइड ठुलो बनाइदिनु भयो।
ओ त्यो। ल ल, अब यो त
ओ यता लाग्यो तपाईँको हातमा, बिगारिसक्नुभयो। भयो भयो, त्यति बनाइदिनु। Mehndi made by my husband होइन। अहिले भरे this versus this भनेर देखाइदिन्छु ल, मेरो बुढाले मलाई कुन बनाइदिनु भएको। अब कलर आउनु नआउनु आफ्नो ठाउँमा छ, अब इफोर्ट नै ठुलो बन्नुपर्ने होला नि। वाउ, गुड गुड, भयो भयो। कुन मुभी हेर्नु जाने रे बुढा हामी?
के अरे साइया राखी के अरे?
सायरा रे, खै सबैले राम्रो छ भनेर देखिरहेको थिएँ। हामी बाहिर घुम्नु गयौँ भने फाइट परिहाल्छौँ कि बाजिहाल्छौँ। मुभी त चुप लागि देख्ने मात्रै हो नि त। मैले त्यो चाहिँ थाहा पाएपछि हामी बोलेपछि बाज्ने रहेछौँ भनेर अनि अब सकेसम्म कम बोल्नु पऱ्यो भनेर। ल गुड गुड।
तिनवटा कि दुईवटा?
तिनवटा यतापट्टि छेउमा एउटा होइन।
यहाँ।
अँ अँ
लास्टमा बनाउँछु त्यसो त्यो।
ल अलिकति यता बनाउनु हो त्यहाँ, हो त्यहाँ बनाउनु अनि हो त नि। भाग्यमानीको ठुलो निधार। यो चाहिँ एकदम राम्रो भएको छ छेउको यो चाहिँ। अनि यो सेकेन्डवाला पनि ठिकै ठिकै हुँदैछ। यो भाग्यमानीको निधारी ठुलो, यत्रो भाग्यमा सिटी लेखेर बिनालाई पाउनु भएको तपाईँले होइन के होइन?
हो।
होइन रहेछ। तपाईँले हो भन्नुभयो, होइन होइन तरिकाले हो भन्नुभयो। हो होइन। अब फेरि तपाईँ बोलेर यस्तो भयो भन्नुहुन्छ होला होइन?
भन्दिनँ, किन भन्नु र त्यस्तो।
पुरा बाक्लो भयो नि बुढा, केही हुँदैन तर। अब अम्ला अम्लामा बनाइदिनु।
एउटा दुइटा तिनवटा, एउटा दुइटा तिनवटा, यहाँ यहाँ बनाइदियो कि क्या हो?
नाइ नाइ हो त्यहाँ त्यहाँ चाहिँ बनाइदिनु, सानो सानो खाले।
यताबाट घुमाएको उताबाट घुमाएको।
जति पनि गोलो देख्नु त हो। भयो भयो, यत्रो गोलोमा भयो, नत्र आँट्दैन।
मुख चाहिँ काट्नु नि कैँची नभेटेर चक्कुले राम्रोसँग काट्दै काटेन।
यति मोटो आइरहेको छ, योभन्दा बढी चाहिँ कति काट्नु, बिहान निस्किने।
ब्यालेर निस्क्यो भने मजाले ऊ बस्छ नि त, कलर बस्छ।
भद्दा देखिन्छ क्या, धेरै दलेर राम्रो हुने होइन त।
के गरेर राम्रो हुने त?
के गरेर राम्रो हुने,
अस्ति तपाईँले नलाइदिने पख मै लाउँछु भनेर लगाएको यस्तो भयो। छ्या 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 छ्या, रिस उठिरहेको थियो। रिसको झोकमा दिमाग यस्तै साह्रो खराब भएको रहेछ, मेरो चित्रमै देखियो। कस्तो राम्रो भयो, यति यत्रो हुनुपर्ने है अघि पनि चिटिक्क
ठिक्क भएछ।
के ठिक्क भएछ।
अब उता अर्कोतिरको अझै बिग्रिनु पर्थ्यो।
त्यस्तै हुने, नलगाइदिने हो नि, सबैले लगाइसक्यो। भोलिलाई बुढी भोलि भन्ने अनि वाह। गाइस, मेरो बुढाले चाहिँ मेरो यस्तो बनाइदिनु भएको छ कि होइन, अनि धन्यवाद उहाँलाई पनि मेहेन्दी बनाइदिनु भएकोमा। अच्छी रङ आएगी, धन्यवाद, thank you.
ह्याप्पी श्रावण। यस्तै भयो ल।
ल हेलो बुढा, हामी कहाँ गएको रे?
हाई, मुभी हेर्नु।
मुभी हेर्नु गएको कि दुईजना होइन। हामी घुम्नु गयौँ भने चाहिँ दुईजना बोल्ने बित्तिकै परेको परेको गर्छु, अनि अब चुप लाग्यो मुभी मात्र हेर्ने भनेर चाहिँ आज हामी मुभी डेटमा गएको नि। How are you feeling? दामी फिलिङ? ल यो चाहिँ मलाई मेहेन्दी लगाइदिनु भएको, यत्तिकै लगाएर जाने बाटोमा सुक्छ भनेर लगाएर गएको म मेहेन्दी। मेरो बुढोको अनुहार हेर्नु त कालो भएको छ, because he is so hungry. जे दिँदा पनि नखाने, बिस्कुट पनि नखाने, भात यो पनि नखाने अरे।
अब बिहानदेखि खाना खुवाएको छैन त अनि भोक लाग्दैन त?
ला बुढा छातै ल्याएनौँ।
अन्त अँ कि मैले भनेको पानी पर्छ भनेर ल्याइदिएन त के।
अब बुढाबुढी मस्त भिज्ने हो। कस्तो राम्रो भेट्यो मलाई, म हिँडेको भिडियो बनाइदिनु ल। कोकोले मेरो बुढाको प्यान्टभरि फोहोर लगाइदिएको छ।
को कसले भनेको, कसले लगाइदिएछ भन्छ त, को को भनेको चाहिँ
कोको भनेको डग, कोको हाम्रो कोको डग अघि थियो, अहिले छैन। आज हामी दुईजनाले चाहिँ छाता लैजानु बिर्सेको छौँ, तर बुढाबुढी अब भिजिन्छ।
छु। अर्को यो के को फोटो?
यो एभोकाडोको फलै देख्नु भएन?
त्यो गोलो गोलो सानो सानो बयर जत्रो।
अँ भर्खर सानो चिचिला चिचिला आउँछ, त्यो बढ्छ क्या।
ए अस्ति तपाईँले हेर्न नसक
मेरो बुढो तर लास्टै गोरो त हुनुहुन्छ, तर यहाँ क्यामेरामा चाहिँ ब्ल्याक डार्क देख्नु भएको छ, तर यो ग्रिन कलरले उमा चाहिँ गोरो देखाएको छ रियलमा चाहिँ। ए मेरो व्हाइटले गर्दाखेरिमा, व्हाइट कम्प्लेक्सनले गर्दा तपाईँ डार्क देख्नु भएको। याप ल अब हामी जान्छौँ, see you there guys. दिनु न ढोका, म भिडियो बनाउँछु अरे, मेरो मेहेन्दी लगाएको भएर क्या। Thank you. अब हामी चाहिँ जाँदैछौँ।
भयो भने
गर्नुभयो कि यो लगेर पाटोमा छोडिदिइराख्नु पऱ्यो। ल
हो, यस्तो ठाउँमा छोड्नु फेरि दोहोरिएर नभेटियोस्।
ल ल, त्यो लगाउनु खेल्नु कम्ती धेरै मान्छे हुँदैन, त्यो बिचमा लगेर छोडिदिनु पऱ्यो।
छोड्ने नै हो भने चाहिँ।
ल let's go. Okay, म चाहिँ मेन्टलमा जानु पऱ्यो। मेरो बुढोलाई चाहिँ यहाँ छ होला, मेरो पर्समा छ होला, हेर्नु त यहाँ। यसमा त छैन, डाइरेक्टमा हेर्नु न, डाइरेक्टमा हेर्नु न।
केमा?
Finally, we are here at Lavi Mall. Now my husband is looking quite glowing after eating rice. होइन बुढा? यहाँ छैन होला, यहाँ सोधिदिनु कौशलाको सोधिदिनु एकचोटि। How are you feeling? हामी सुरुमा मम्मीहरूसँग यहीँ आएको थियौँ होइन? How are you feeling बुढो? Good, feeling good? ल कलेक्सन हो, तर यो त एक्सपेन्सिभ होला होइन नि?
हावा
This must be expensive. CeraVe Australian Gold छैन होला यहाँ कौशल लाउने।
यहाँ
आज हम देखेंगे मुभी, सायरा मुभी। अब कति कति को छ। Mad deals at great price.
एउटा भए यो जुन सामान हुन्छ नि, एक एउटा त फेरि सो गर्ने तरिकाले पनि फरक पर्छ नि।
हजुर।
यही सामान तपाईँले पुरै दुनियाँमा देखेको त्यति साह्रो राम्रो देखिन्न नि, तर यहाँ अलिकति म्याट लाइटिङ होइन, सरसफाइ अनि एक्स्ट्रा स्टाफ।
त्यहाँ कस्तो राम्रो राम्रो देखाएको छ है। यता हो बुढा। Catch this phone and show me coming from here to here. Hi, hi. यता फुडहरू राम्रो आउँछ होला, जानु।
फ्यान्टास्टिक बोय हेरौँ न बरु, हलिउड हेरौँ न के।
हलिउड त हो त नि हामी। पहिला हेरौँ न यहाँ कुन कुन चलिरहेछ।
बुलेट ट्रेन
यहाँ सोध्नु आउनु। हलिउड भन्दा चाहिँ बलिउड। सायरा चल्दैछ कि छैन सोध्नु आउनु, सोधौँ न। My husband is there. We are already home.
त्यो पानी मात्रै खाने र त्यो पानी मात्रै।
ल ल, एक मिनट न ब्रो, देखो इधर हमारा खाजा। ओइ हाम्रो अडिट भनेको त हो। My husband carrying this, this, this. खानु खानु।
के दारी उड्छ। भल्ट्रा फ्यान हावा यस्तो कि सबै थोक उड्छ। स्वादसँगै खुसी बढाउँदै फुडमा लाइफ अझै better.
कति सुहाएको खानु खानु।
Berger Silk Breathe Easy. यो ग्ल्यामरस छ र घरको भित्तालाई पनि प्रोटेक्ट गर्छ ब्याक्टेरिया, भाइरस र पल्युसनबाट।
ल ल।
मैले तिम्रै राम्रोको लागि त भनेको नि। विदेशमा पढाइ।
विदेश चाहिँ जान भन न।
3000 भनौँ न,
3000
3000।
त्यो जोडी ढुकुर जस्तो जोडी रुख हेर त कान्छा, तै जस्तो सानो छँदा।
3000को 3000को यो नाचो, 3000को पपकर्न।
यतापट्टिको रुख याङथारू, उतापट्टिको क्षेत्रबहादुर सम्बाम्फे भनेर रोपेको।
काम छैन मम्मी, काम छैन।
पिकेजहरूलाई चाहिँ मनपर्ने आमा भन्दा पनि होइन, भन्दा पनि पिकेजहरूलाई मनपर्ने खालको।
त्यसको फिल्मको त्यो चाहिँ हो क्या, Debut हो, त्यही भएर अलिक त्यो गर्ने।
How was the movie? How was the movie?
The flower.
Yeah, I like that one. Finally, we watched movie and we are going home. होइन, हामीले एक्सपेक्ट गरे जस्तो चाहिँ अलिक भएन, स्टिल हेऱ्यौँ, त्यसमा खुसी छौँ। At least we spend our time together होइन।
Yeah.
3 घन्टा चाहिँ नबाजेको म बस्छु।
हो।
यहाँ होला,
हो र छैन यहाँ त, ऊ मात्रै हो, केएफसीहरू मात्रै हो,
त्यहाँ होला, यहाँ होला,
यहाँ पनि छैन होला।
बल्लमा।
हेर्नु त, जानु हेरेर आउनु। अक्रक्क परेको म जाँदैछु, म अक्रक्क परेको। कताबाट आउँछ मेरो बुढो गोरो कतादेखि आउँछ? यता आउँछ, यता आउनु त। जाऊ।